कहिलेसम्म उसले आफूलाई अँध्यारोमा गाड्नुपर्छ? कि भरियाका लागि देश भनेको केटाकेटीले खेल्ने गाउँखाने कथा मात्रै हो, सधैँ जितेर पनि कहिल्यै भोग्न नपाउने? कि देश पनि त्यस्तै गाउँको पर्यायमा पर्छ? कि नाकबाट बग्ने सिगान मात्रै हो भरियाका लागि देश? काम त लाग्दैन लाग्दैन, फेरि पनि बेला कुबेला त्यसको झन्झट बेहोर्नुपर्छ। नेपाली साहित्यका उत्कृष्ट पुस्तकहरू सुन्ने र सुनाउने क्रममा आज पनि उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने पुस्तक हो दिनेश अधिकारीको काव्य भरियाको भूगोल। दिनेश अधिकारी ख्यातिप्राप्त कवि तथा गीतकार हुन्। अतिरिक्त अभिलेख कविता सङ्ग्रहका लागि 2056को मदन पुरस्कार विजेता अधिकारीले कविता र गीतका लागि साझा, रत्नश्री, छिन्नलता लगायत थुप्रै पुरस्कार र सम्मान पाएका छन्। जीवन, सङ्घर्ष र सपनालाई सरल, सरस र सुरुचिपूर्ण लय दिएर उनी साधारण मानिसलाई जीवन्त तुल्याउँछन् र तिनकै स्पन्दन मार्फत समकालीन समाज र देशको काव्यिक इतिहास लेख्छन्। 2016 सालमा काठमाडौँमा जन्मेर सर्लाहीमा हुर्केका अधिकारीले पेसा भने निजामती सेवालाई बनाए र सचिवबाट अवकाश लिए। साधना भने सधैँ कविता कर्ममै गरिरहे। दर्जनभन्दा बढी कविता र त्यति नै सङ्ख्यामा गीति सङ्ग्रह निकालेका उनको यो इन्द्रजात्रा पछिको दोस्रो काव्य हो। आधुनिक नेपाली कविता परम्पराको एउटा युग र धाराको अगुवाई गरिरहेका यी कविले यो काव्यमा भरिया मार्फत हाम्रो भोगाईको भूगोल विचरण गरेका छन्। यसै पुस्तकमा कवि श्रवण मुकारुङले लेखेका छन्, दिनेश अधिकारी रचना शिल्पका कारण भूपी शेरचन पछिका सम्भवतः एकमात्र लोकप्रिय कवि हुन्। हुन्छ त, आउनुहोस् अब सुरु गरौँ काव्य भरियाको भूगोल। भिरका बाटाहरू। अप्ठ्यारोलाई अङ्कमाल गर्न नपाउँदा जीवन जो आफै अप्ठ्यारोमा पर्छ, उसले आजसम्म यस्तै जिन्दगी भोगेको छ। उसका लागि यही मात्र एउटा सत्य हो, आजसम्मको जीवन उसले अप्ठ्याराहरू दुहेरै धानेको छ। अरूको अप्ठ्यारो उसको पहुँच हो, अरूको व्यवधान उसको समाधान हो, अरूको चाडपर्व उसको कामकाजी समय हो। ऊ अनकन्टारको गीत हो, ऊ अप्ठ्यारोको मित हो। सजिलोले सधैँ विस्थापित गर्छ उसलाई, ऊ आफ्नै सुस्केराको अमिलो सङ्गीत हो। जहाँ बाटो पुग्छ त्यहाँ उसको बस्ने मिति पुग्छ, जहाँ मोटर गुड्छ त्यहाँ उसले हातमुख जोड्ने थिति तुल्छ। ऊ आधी पौरख हो, ऊ आधी शरण पनि हो, ऊ आधी जीवन हो र आधी मरण पनि हो। ऊ भरिया हो। काम फेरिँदैन, नाउँ फेरिन्छ ठामै पछि उसको। ऊ कतै पलदार र कुल्ली पनि हो, ऊ कतै डोले, भारे र डोके पनि हो। लाक्पा शेर्पा पनि भरिया हो, भुजेल कान्छो पनि भरिया हो, बैठा धोबी पनि भरिया हो, फुलमाया पनि भरिया हो। सहरका सात तले घरका भान्साहरूमा भरियाको प्युठु चढेर दाल, चामल र ग्यास सिलिन्डर पुग्छ। बैठकमा सोफा सेट, टेबुल र सोकेस पुग्छ। बेडरुममा पलङ, गलैँचा र दराज पुग्छ। चिम्नीबाट निस्कँदै गरेको धुवाको मुस्लो बिर्साउने साँगुरा गल्लीहरूमा जहाँ ठेला गाडा र साइकल पनि विकल्प हुन सक्दैनन्, त्यहाँ भरिया काम लाग्छ, त्यहाँ भरियाको प्युठ्यूबाट घाम लाग्छ। सिमेन्ट कारखाना, चामल गोदाम अथवा किराना पसलमा कुरुवा बसेको छ भने मात्र भारी पाउनुपर्छ। छिनमै ऊ बस पार्क, मसनघाट वा विमानस्थल पुगिसक्छ। भरिया हो ऊ। उसले गर्ने वा नगर्ने कुनै काम छैन उसको निधानमा। ऊ घरि बिहेको डोली बोक्दै हुन्छ, घरि ऊ दाउराको भार खेप्दै हुन्छ। सजिलोका लागि अझ यसो पनि भन्न सकिन्छ भरियालाई, मान्छे नामको मनचिन्ते ट्रक हो ऊ। एउटै भारीमा एकैसाथ औषधि र विष पनि बोकिरहेको हुन्छ, सलाई र मट्टीतेल पनि खेपिरहेको हुन्छ। उसको आफ्नै राष्ट्रियता छ। ठाउँ अनुसार कहिले त्यो नाम्लो र बलियो हुन्छ, कहिले पगरी, बिँडा र डोरी हुन्छ, कहिले डोको र थुन्से हुन्छ, कहिले छिटी र बोरा हुन्छ। जात, नाम र लिङ्गले खासै अर्थ राख्दैन उसको काममा। अप्ठ्याराहरूसँग पौठे जोरी खेल्ने अधिकार लाग्छ सधैँ सधैँ भरियाकै हुन्छ। विस्तारित फाँटहरू अरूलाई जिम्मा दिएर अनकन्टारमा खुसी खोज्नु रहर होइन भरियाको, र पनि रहरले झैँ बाँचिरहेको हुन्छ। अरूसँग खै कसरी दाज्नु उसलाई। हाँसेको नदेख्दैमा उसले हारेको अर्थ लगाउन मिल्दैन। जिन्दगीलाई आगोको झिल्का ठान्छ र एकाग्र चित्तले त्यसलाई फुकिरहेको हुन्छ।
रोएको देखिएन भन्दैमा ऊ पिरले नपोलिएको हुँदैन। यति हो, दुनियाँलाई आँसु देखाउनुको निरर्थकता लाग्छ सबैभन्दा बढी उसले बुझेको छ र आँसुलाई उसले आफैभित्र भस्मीभूत पारिसकेको छ। भरिया समाज बाहिरको एउटा समाज हो, भरिया समाजभित्रैको एउटा समाज हो। भन्न त आफूलाई सबैले भरिया नै भन्छन् र आफ्नै भारी गरुङ्गो भएको दाबी गर्छन्। अछुतो कोही छैन। नेताको त नैसर्गिक अधिकार नै भयो। वकिल, न्यायाधीश, शिक्षक, चिकित्सक, पत्रकार, साहित्यकार, अभियन्ता, अभिनेता र अरू पनि धेरैले सिँगै देश आफैले बोकिरहेको बखान गर्छन्। फरक यति छ, भारहीन जिम्मेवारीमा रमाउने यी सुकिला मुकिला अनुहारहरू कतै मुस्किल झेल्न गाह्रो परेको क्षण नैतिकताको दुहाई दिँदै राजीनामाको लौरो टेकेर आआफ्नो कर्तव्यबाट सजिलै विमुख हुन्छन् र ठिक यसको विपरीत पसिनाले मुख धुने भरिया भने सरसामान त बोक्छन् नै, भारी बोकाउने नै पनि हिँड्न सकेन भने यही हो धर्म भन्दै उसलाई पनि आफ्नो भारमा थपेर उकालो चढ्छन्। नुन पगाल्नेलाई मात्रै नुन खाने अनुमति दिन्छ शरीरले। कुनै दिन अन्न जुटेन भने भरिया मरमरी नुन चपाएर जरुवाको पानी पिउँदै अघाउँछन्। म भरियाको कुरा गरिरहेछु। भिरका बाटाहरू यी भरियाहरू निद्रामा पनि सधैँ सधैँ मात्र चुलो बलेको सपना देख्छन्। बाटो जीवन। बिदा त हिजै मागिसकेका थिए बास दिने घरपट्टिसँग। अँध्यारो अँध्यारैसँग खेलिरहेकै बेला आग्ला र गजबारहरू, कुचो र पोतेराहरू, कुवा र अगेनाहरू निदाइरहेकै बेला भरियाहरू हिँडिसकेका छन्। भरिया लस्कर हिँडिरहेको चाल पाएर आफू पहरा दिँदैछु भन्ने जनाउ मालिकलाई दिन बीबीचमा कुकुरहरू भुकिरहेका छन्। कुकुर भुकेको त्यही बेला बाटो छेउका घरहरूमा ओछ्यानमा चल्मलाउँदै र बिहानको चिसोमा सिरकको तातो नपुग भएको महसुस गर्दै दम्पतिहरू एक अर्काको अँगालोमा बाँधिँदै फेरि निद्रामा फर्कन खोजिरहेको बेला भरियाहरू एक कोस बाटो नापेर अगाडि आइसकेका छन्। कुचो र पोतेराले आफ्नो नाचगान सुरु गर्दा नगर्दै घामको किरणले फुलको गाला सुमसुम्याएर पहिलो पटक मुहाई खान थाल्दा नथाल्दै भरियाहरू आफ्नो शरीरभरि गरमाइसकेका छन्। चियाको तातो सुँघेर हाई काट्दै बस्ती कतिन्जेल ओछ्यानमै मडारिरह्यो, कतिन्जेल झ्याल खोलेर टोलाउँदै र कम्मर मर्काउँदै अल्छे भइरह्यो। त्यो त्यही जानोस्। खोरका बाख्राहरू जाडोले खोरमा खुम्चिरहेकै बेला न धारो न कुवा न लोटा न अम्खोरा भरियाहरू आफ्नै पसिनाले मुख धोएर उज्यालो उत्सवमा सामेल भइसकेका छन्। बाटो भनेको यथार्थमा भरियाको घर हो। भरिया बाटैमा हाँस्छ, बाटैमा रुन्छ, बाटैमा लड्छ, बाटैमा उठ्छ, बाटैमा मात्छ, बाटैमा आँट्छ, बाटैमा सल्किन्छ, बाटैमा पग्लिन्छ, बाटैमा उङ्छ, बाटैमा जाग्छ, बाटैमा दुख्छ, बाटैमा सुक्छ। घरमा त पाहुना समय मात्रै भोग्छ भरियाले, यथार्थमा ऊ बाटैमा बाँच्छ, बाटैमा मर्छ। उसको देश र राष्ट्रियता कुनै भूगोलले निर्धारण गर्दैन। ऊ जहाँ बस्छ श्रम उसको संविधान हो, डोको उसको नागरिकता हो, नाम्लो उसको राष्ट्रियता हो, धरतीको कुनै अनकन्टार इलाका उसको देश हो। उसँग शब्द बेच्ने कला र नेताको गला पनि छैन, छ भने उसको आफ्नै अनुभव छ। हिँड्नुपर्छ र हिँडिरहे पहिलो पाइलो, दोस्रो पाइलो, तेस्रो पाइलो भिरमै पनि बाटो बन्छ। शरीर भनेको फलाम हो, अर्जाप्नुको भाँतीमा यसलाई निरन्तर चलाउनुपर्छ। छोड्यो भने चलाउन तह तह मखमलले बेरेर राखे पनि निश्चित छ, मार हान्ने खुकुरीमा पनि खिया लाग्छ। उसको अनुभवको यही जीवन बाँचेको छ। भरिया आङ चढेर त्यसैले लडतरो ज्वरोले सुत्न पाउँदैन। भरिया छातीमा पसेर लडतरो रुगाखोकी दुख्न पाउँदैन। घामको जोड चल्दैन उसलाई हराउन। पसिना पसिना भएर घाम आफै उसको निधारबाट हाम फाल्ने गर्छ। झरीको पनि हालत यस्तै हो। कसै गरी उसलाई गाल्न नसकेपछि हार खाएर उसकै आङमा सुक्ने गर्छ। भोकको भतेर। अन्दाज गरेकै समयमा खोला किनारमा आइपुगे भरियाहरू। यो उनीहरूको सजिलो भान्साघर हो। छिनभरमै तोकमा खुड्किलो बन्यो, डोकाहरू तल झरे र ढुङ्गाको आड लिएर सुस्ताउन बसे। फुक्का भए भरियाहरू।
कसैले टोपीले, कसैले बाहुलाले र कसै कसैले दौराको फेरले निधारको पसिना पुछे। अह्राएन कसैले कसैलाई भार खोलेर। एउटाले पकाउने भाँडा झिक्यो, ढुङ्गाहरू छानेर चम्चा जोड्यो अर्कोले। कसैले पानी ल्याए, कसैले चामल झिके, झिक्रा बटुले कसैले, कसैले आगो फुके, ढिँडो ओडालियो, गुन्द्रुक उम्लियो, अलिकति छोप झिक्यो कसैले भारबाट र फटाफट हातहरूले मुखसँग साइनो जोड्न थाले। आहा, कति मिठो छ महत्वाकांक्षा बिनाको यो जिन्दगी। बगर घर बनेको छ, खोला साथी भएको छ, बतास सङ्गीत र आकाश गीत भएको छ। मानौ सबै जम्मा भएका छन् घरमा र यतिखेर यो घर उत्साहले एउटा चाड मनाइरहेको छ। आवश्यकतालाई उपयोग गर्न जान्यो भने ढिँडोमै सन्तोष पाक्दो रहेछ, गुन्द्रुकमा मिठास भरिँदो रहेछ। एउटै अम्खोराको पानीले पनि सबैको तिर्खा मेट्न सक्दो रहेछ। एउटै थालबाट झिकेर खाए पनि सबैको भोक मेटिन सक्दो रहेछ। फेरि भाँडाहरू डोकामा बसे, सुतेका तोक्माहरू फेरि उठे, फेरि नाम्लोमा झुन्डिए डोकाहरू र फेरि नाम्लाहरू भरियाको निधारमा परिणत भए। तमतयार फेरि भरैयाहरू बाटोका साथी भए। यो बाटोमा उसले आधी उमेर बिताएको छ। उसलाई थाहा छ कहाँ गेग्रान र चिप्लेटो छ, कहाँ पहिरो जान्छ, कहाँ जङ्गली जनावरको आवत जावत हुन्छ, कुन पानीघाट कुन छेउबाट तर्नुपर्छ। उसलाई बाटोमा पर्ने पाटी र पँधेरो पनि कण्ठ छ। आयो गयो माया मोह, अब त ऊ बाटोका बुट्यानहरूको पनि कुशल क्षेम जान्ने भइसकेको छ। उसको अगाडि कसैले बाटाका बिरुवा भाँच्नु उखेल्नु हुँदैन। देखे चेतावनी दिँदै भन्छ, यही बिरुवा हुर्किन पाएन हामीलाई सियाल मिल्छ। चौतारीमा फोहोर गरेको देख्यो भने झन्डै ठाडै भन्छ, हामीले यही रात बिताउनुपर्छ, बिना प्रयोजन त कसैले बाटोको ढुङ्गा भिरबाट खसाल्नु पनि हुँदैन भन्छ। कुनै बेला भारी अड्याउन त्यही ढुङ्गो हामीलाई काम लाग्छ। कुनै दिन हामीले यसैको चम्चो ठड्याउनुपर्छ। तिलपुङको पिपल एक हिसाबले उसैले हुर्काउँदैछ भन्दा हुन्छ। त्यहाँ पुगेपिच्छे वरिपरिका झारपात उखेल्छ, अरू केही नपाए लट्ठीले भए पनि खोस्रिन्छ र बाटैदेखि बटुल्दै ल्याएको गोबरमल ढुल्याउँदै बिरुवाको फेदमा छर्छ। पातको धारो हालेर पाखामा बगिरहेको पानी टोपीमा थापेर एक दुई पटक खन्याउँछ। देख्नेहरूले धेरैपल्ट उसकै अघिल्तिर उसलाई नखिज्याएका पनि होइनन्। फिस्स हाँस्छ तिनका कुरामा र भन्छ, भरिया भनेको उड्दो चरौ न हो, के थाहा कति बेला पानी पर्छ, के थाहा कुन सडको हुरी चल्छ। विपत्तिको यस्तो बेला जुनसुकै रुखमा पनि उसको बास पर्न सक्छ, जुनसुकै डालीमा पनि उसले रात काट्नुपर्छ। उसको आफ्नै जीवन दर्शन छ। भन्छ, आफ्नो आयुभरि त जो जसरी पनि बाँच्छ, मान्छे बाँच्नु भनेको त्यस्तो होइन। आफूले बेहोरेको अप्ठ्यारो अरूले भोग्नु नपरोस् भनेर सोच्नुपर्छ, नत्र किन घर बनाउनु? हामीले भोलिका लागि पनि जोगाड गर्नुपर्छ। कुराको भार कुरैको टेको। उकालो भरिया पैतालामा ओर्लँदै गइरहेछ, ओह्रालो भरिया पैतालामा झुन्डिँदै गइरहेछ, भिरालो भरिया पैतालामा घस्रिँदै गइरहेछ। एकचित्त कुरामा कुरा मिसाउँदै हिँडिरहेछन् भरियाहरू। मानौ सामल सकिए पनि फरक पर्दैन, तर कुरा सकिनु हुँदैन। हो पनि, कुरै त हो भरियाको बाटो कटनी, कुरै त हो भरियाको मन बिसौनी। गलैँचा बुन्नु जस्तो रौँ चिरामा कोट्याउँदैछन् उनीहरू जिन्दगीलाई। खाउँ खाउँ र लाउँ लाउँकै उमेरमा विधवा भई बिचरा, सन्तानको मुख हेरेर चित्त बुझाउने ठाउँ पनि भएन उसलाई। कस्तो मिलेको जोडी थियो, फेरि पनि दैवले सहेन उनीहरूलाई। गए साता खर काट्न जाँदा भिरबाट खसेर मरेको तल्लाघरे कान्छो अहिले भरियाको कुरोको चुरो बनेको छ। मर्ने त मरेर गइहाल्यो, बाँचेकी उसकी स्वास्नीको चिन्ता काम ज्वरोको भाँतीमा अहिले भरिया मनभरि सङ्ग्रह लिएर आएको छ। पहाड जस्तो जिन्दगी एक्लै कसरी काट्नु? उसले अब अर्को बिहे गर्नुपर्छ। धनेले आफ्नो मन पोख्छ। धत, नर्कमा जानु छ र अर्को बिहे गर्नु? यो जुनी त बिग्रियो बिग्रियो, अब उसले अर्को जुनी सुधार्नुपर्छ। रामप्रसादले आफ्नो संस्कार खोक्छ। सर्दा सर्दैको पाइला रोकेर प्रतिवादमा उत्रन्छ ज्यामिरे कान्छो। बाहुन हुनुको धर्मले होइन, आफ्नो आवश्यकताले आज तिमी भरिया भएका छौ बाजे।
हिँड्न खोज्नेलाई हामीले बाटो दिनुपर्छ, बग्न दिएन भने पानी पनि कुहिन्छ। हामीले मनको आँखा फेर्नुपर्छ। थकाइ मार्ने पिपले चौतारो आइपुगेको छ। चौतारो पालैपालो उनीहरूको खुइये सुन्छ। बुझेको छ चौतारोले उनीहरूको धपेडी र पातहरूले शीतलता हम्कन्छ। हेरिरहन्छ बाटो छेउको तुरतुरे धारोमा गएर कसैले अन्जुली त कसैले आफ्नै शिरको भातगाउँले टोपी थापेर तनतनी पानी पिइरहेको दृश्य, अथवा चिसो हात दौराको फेरले पुछ्दै कसैले बिडी बेर्दै गर्दाको आलस्य। पसिना ओभाउन दिनुपर्छ बीचबीचमा, तर जिउ सेलाउनु हुँदैन भरियाको। मानौ यो उनीहरूको कानुन हो। एउटाले मुख फोर्छ, हिँडौ हो। बेलैमा बास पुग्नुपर्छ। सुरुवालको इजार कस्छ कसैले चाँडचाँडो, खकन फेरि कुममा चढ्छ, नाम्लो फेरि थाप्लोमा पर्छ, तोकमा फेरि हातमा समातिन्छ, फेरि ओजन बढ्छ भरिया जिउको र बाटो भरिया पैताला भएर फेरि उकालो उक्लन्छ, फेरि ओह्रालो ओर्लन्छ, फेरि तेर्सो सकिन्छ, मात्र कुरा सकिँदैन। यसपालि पानी नपर्ला जस्तो छ। बेसाहा अहिल्यैदेखि महँगिसकेको छ। तल्लाघरे पण्डितका दुइटै छोरा जागिरे भएछन्, बरा जिम्दारका मलामी पनि थोरै गएछन्। सुब्बिनी बजै लामो बिरामीबाट तङ्ग्रिछन्। थपिनी कान्छी पोइल गैछे। चारधाम गएकाहरू अझै फर्केका छैनन्। दलबिरेको घरखेत साहुले खाएछन्। साइलालाई फुपूको अपुताली परेछ। मास्टरको बसाइ सर्ने कुरो छ। चक्रेको घर अधुरै छ। कुरामा गाउँ गुनगुनाउँछ, छिमेक धुवाउँछ, गाह्रो साँघुरो देखिन्छ, बिहे बटुल झाँगिन्छ। कुरै त हो भरियाको बाटो कटनी साथी जस्तो कुरा कहिले ठट्टामा मोडिन्छ, कहिले निन्दामा उत्रिन्छ, कहिले समस्यामा अल्झिन्छ, कहिले विचारमा गुजुल्टिन्छ। कुरा फेरि पनि सकिँदैन। यसपालि खिजीको हाट जान पनि पाइने भएन। जानै किन पर्यो, पराई लोग्नेलाई कसैले आँखा लगाउँदैन। सुत्केरी उतार्नु छ, घरमा घिउ तेल केही छैन। भारी खेप्दैमा जिन्दगी जाने भो, सञ्चती केही भएन। आफ्नो त 5वटा पर्म तिर्न बाँकी छ। मङ्सिरमा कान्छोको बिहे गरिदिने विचार छ। अधियामा पालेको पाठो भाग लगाउनु छ। भएको एउटा बाछोलाई पनि खोरेत लागेको छ। आउँदो साता आमाको श्राद्ध छ। आफ्नो त इष्टकोट पनि फाट्यो। लुगाको के कुरा भो र, मन फाटे त सहनुपर्छ। उफ, कस्तो साह्रो जिउ दुखेको, भरे त आधा माना रक्सी खानै पर्छ। बाटो घुम्छ, बाटोसँगै भरिया खुट्टा र कुरा पनि घुम्छ। बाटो बाँकी नै छ र कुरा पनि बाँकी नै छ। पानी पो पर्छ कि क्या हो? त्यही त भारीको नुन भिज्ला भन्ने पो पिर भो। साहुले भर्दा पाथी पुगेन भने त बर्बादै हुन्छ। खाएको हो र डराउनु, निहु खोजे दर्शन ढुङ्गा मिसाउनु पर्छ। भो छोड यस्ता कुरा, जस्तो पर्छ त्यस्तै टर्छ। पानी परिहालेको छैन, अझै 2 हात बाँकी छ घाम डुब्न, अझै 1 कोस बाँकी छ बासमा पुग्न। कुरा भने चलिरहेकै छ। कोही काँक्रो खान्छन्, कोही थाङ्ग्रो भएका छन्। कमाइले खान नपुगेपछि इमान पनि बिक्दो रहेछ। आफ्नै स्वास्नी बेच्नेहरू पनि देखियो यिनै आँखाले। अपराधमा मन लागेपछि मान्छे पशुभन्दा पनि तल झर्दो रहेछ। खानु त खानु, वर्ष दिन पनि नटिक्ने पुल बनाएर त नखानु नि। ठेकदारको मनै पापी, हाम्रो मनले त त्यसो गर्न दिँदैन नि। खै कस्तो बेला आयो, जो पापी छ उही धर्मात्मा कहलिन्छ। जिन्दगी यस्तै हो, नमरी बाँचे अरू पनि के के देख्न पाइन्छ। कुडिँदा कुडिँदै पनि भरिया मन नकुडिए जस्तो फेरि आफैलाई थुमथुम्याउन थाल्छ। बाटो बगेको बगै छ, कुरा पूर्ववत चलेकै छ। कुरैले छल्ने त हो भरियाले आफ्नो शरीरको थकान। खुट्टाले मात्र होइन, भरियालाई बेला बेलामा कुराले पनि हिँडाउनै पर्छ। सराप्दै मान्नुपर्ने देउताहरू। लगाउनेले अरू केही उपाय नभेटेपछि भरिया लगाउँछ। खोज्नेले केही नलागेपछि माग्ने हुनुभन्दा भरिया हुनु नै ठिक ठहर्याउँछ। फेरि पनि भरिया हुन सजिलो छैन। पहाडतिर कस्सिएका तिघ्रा र हात पाखुरा हेरेर साहुले पत्याउनुपर्छ। सहरतिर भनेको बेला सधैँ तमतयार हुने शर्तमा पसल गोदाम कुरेर बस्नेलाई साहुले पत्याउने गर्छ। सरकारी जागिर खानु जस्तो वर्ष गनेर अनुभवका आधारमा ज्याला बढ्दैन भरियाको, बरु उल्टो उमेर पाको हुँदै जाँदा कम ज्याला पाउनेमा डरिन्छ ऊ। बिमा त हुँदैन नै, समानता र सुरक्षाको कुरा गर्यो भने हात परिसकेको भार पनि अर्कैको भागमा सर्छ र देखादेखी ऊ कसैका लागि काम नलाग्नेमा डरिन सक्छ। गाईघाटबाट दिक्तेल उक्ले जस्तो, खोड्पेबाट बझाङ चढे जस्तो भारीले त भरिया कहिलेकाहीँ मात्रै निहुरिन्छ र धेरैजसो चाहिँ भारी बोक्ने अवसरका लागि साहुको अघिल्तिर गुडुल्किन्छ। कामका लागि के मात्रै बेहोर्नु पर्दैन भरियाले, लाग्छ उसको बग पनि हुँदैन, हक पनि हुँदैन, रहर पनि हुँदैन, लहर पनि हुँदैन, मात्र पेट हुन्छ र पेटले चिच्याउन थालेपछि उसले जे पनि गर्नुपर्छ। मरेपछि मात्रै भरिया पेटको उपनिवेशबाट मुक्त हुन्छ। भिड मात्र हुँदैन सधैँ भरियाको अप्ठ्यारो उता लुक्ला, नाम्चे वा तेङबोचेतिर उसको पसिनामाथि दलालहरूको दाइँ चल्छ। पर्यटकले भाषा बुझ्दैनन् उसको र ऊसम्म आफ्नो कुरा पुर्याउन सम्भावित कमाइको एउटा ठुलै हिस्सा रक्सीका निम्ति उसले दलाललाई खुट्याउनुपर्छ, उसले दलाललाई छुट्याउनुपर्छ। अथवा फुर्सदको बेला कहिले पथ प्रदर्शक र कहिले होटल मालिकलाई रिझाउन सित्तैमा उसले उनीहरूको काम निम्ट्याउनुपर्छ। कताकति सुनिन्छ अधबैँसे महिला पर्यटकहरू कसिलो जिउडालको पट्ठो भरिया छान्छन् आफ्ना लागि र लामो पदयात्रामा निस्कन्छन्। दिनभरि त भारी बोक्छ नै उसले र रात परेपछि भक्कुको राँगो जस्तै मताएर उसलाई उसको शरीरमाथि पनि आफ्नो अधिकार जमाउँछन्। आकाशे खेती त हो भरियाको काम, के आधारमा कसले कतिखेर काम पाउँछ उनीहरू आफै पनि यसबारेमा सधैँ बेखबर बाँचेका छन्। हाटमा बेच्न लगिएका खसी जस्तै लाग्छन् भरियाहरू सधैँ सधैँ आफ्ना लागि एउटा एउटा बगरेको आगमन एउटा एउटा बगरेको आगमन पर्खिरहेका छन्। भरियाका लागि साहुहरू सराप्दै मान्नुपर्ने देउता हुन्। जे भन्छन् उनीहरू भरियाहरू चुपचाप मान्छन्, जे दिन्छन् उनीहरू भरियाहरू चुपचाप हात थाप्छन्। साहु र भरियाबीचको सम्बन्ध ठिक त्यस्तै छ जस्तो कि अघाएर आएको नेताले भोकको विरुद्ध भाषण गर्छ र भोक बिर्सने उपाय खोज्दै भाषण सुन्न आएको निमुखा गरिबले काठमाडौँको टुँडिखेलमा उसको भाषण सुनेर ताली ठोक्छ। बेलाबखत भरियाको काँधमा राखेर साहुहरू आफ्नो स्वार्थको बन्दुक पड्काउँछन् र बिचरा भरियाहरू आफ्नो काँध बन्दुक अड्याउन लायक भएकामा आफैले आफ्नो नाङ्गो छातीमा धाप मार्छन्। केही गर्न नसकेको पश्चातापमा झुक्छन् कि अरूले आफ्नो अपराधी अनुहार नचिनुन् भनेर झुक्छन्। शहीद दिवस मनाउँदा नेताहरू त्यो त थाहा छैन, थाहा छ भने एउटा कुरा पक्का पक्की थाहा छ, भोकसँग झुक्दा झुक्दै केही वर्षपछि भारी बोक्ने उनीहरू सोझो ढाड गरेर उभिनै नसक्ने भइसकेका हुन्छन्। सरकार दबाब मात्रै सुन्छ र हडताल मात्रै बुझ्छ। भरियाहरू हडतालमा उत्रिएर आफ्नो पेटमा लात हान्न सक्दैनन्। शरीरको नाममा भोकको मुख मात्रै बचेका भरियाहरू हात परेको भारी र भारीले दिने आधा पेट भात छाडेर सिंहदरबार घेर्ने काममा लाग्न सक्दैनन्। कसैले कातर भन्छ भने उनीहरूलाई ऊ पक्कै अघाएको हुनुपर्छ। थिच्रा थिच्रामा जोडिएको शरीरको कमिज जस्तै छ आवश्यकताको पहाड उनीहरूको। यो पहाडलाई बोक्न छाडेर भरियाहरू झन्डा बोकेर अधिकार माग्ने जुलुसमा जान पनि भ्याउँदैनन्। एउटा अर्को जिन्दगी। कुनै गरिब राष्ट्रको खेलाडी भोको पेट लिएर सकि नसकी म्याराथुन दौडमा सहभागी भए भाँतीमा फ्याँ फ्याँ गर्दै भरियाहरूले पछिल्लो ठाडो उकालो पनि नाघी सिध्याए। थिति बसिसकेकै थियो पूर्ववत जनही 5 रुपैयाँ तिर्ने गरी बासका लागि उनीहरूले खत्री काइलाको पिँढीमा भारी बिसाए। गुन्द्री त घरपट्टिले दिनु नै थियो ढिँडोलाई साथी। यो पटक एक अम्खोरा मोही पनि दिए। करेसाको खुर्सानी टिपेर खाने अनुमति पनि दिए। दाउराको उज्यालो बाँकी छँदै खाने काम मात्र होइन, जुठा भाँडा पखालेर भारमा कस्ने काम पनि सके भरियाले। गुन्द्री छँदै थियो, कसैले पिर्कामा सिरानी लगाए, कसैले आफ्नै हातलाई सिरानी बनाए।
बानी त हो, बिर्खेले कछाड ओढ्यो। कस्तो सजिलो उनीहरूको निद्रालाई न खाट पलङ नै चाहियो, न राडी डसनाकै अभाव खड्कियो। समय भरिया आँखामा चाल मारेर सुतिसकेको थियो। चाल मार्दै थियो। यता गोरे पनि बिरालो आँखा लिएर मैचाङको खोजीमा उसले आफूलाई आँगन र बाटोतिर छरिरह्यो। नगरे जस्तो गर्नुपर्ने उनीहरूको माया, नबोले भाँतीमा बोल्नुपर्ने उनीहरूको अप्ठ्यारो, अप्ठ्यारो चिर्ने पनि उनीहरूको आफ्नै तयारी थियो। अब त निदाइसके होलान् अरूहरू। समयको अन्दाज गरेर मैचाङ आँगनको पल्लो डिलमा टुप्लुक्क देखापरी कोल्टे फेर्दै उसकै बाटो हेरिरहेकै थियो गोरे। मैचाङको भेषमा उसको आँखाभरि जुन पोखियो। त्यतिखेरै नलागेको होइन उसलाई दगुर्दै गएर उसका सुन्तले ओठहरूसँग आफ्ना उन्मादहरू साटुँ, स्याउ बिर्साउने उसका गालाहरूमा आफ्ना मयका ताराहरू टाँसु, समाएर उसका हातहरू मनभित्र एउटै पयो बाटुँ। फेरि पनि पोल खुल्ने डरले गोरे केही बोलेन, मात्र हाई काट्दै अर्को कोल्टे फेरेर आफैलाई लुकाउन खोज्यो। कस्तो जटिल छ माया र कति सजिलो छ यसको भाषा। गोरे व्यवहारभित्र लाग्थ्यो। मैचाङका लागि मनज्ञ जनाउँथ्यो। नबोल्दा नबोल्दै उसले त्यसैमा समझदारीको आकाश पातल देखी, नसुन्दा नसुन्दै उसले त्यसैमा पिरतीका भाकाहरू सुनी, नछुँदा नछुँदै उसले त्यसैमा न्यानो स्पर्शको अनुभव गरी। चार बाँसमाथि पनि पुग्न पाएको थिएन जुन घरमाथिको कान्लोमा गोरे मैचाङको भेट भयो। भेट हुँदा बसौँ कसैले भनेन र पनि कसैले अप्ठ्यारो अनुभव गरेन। सास फेरे भाँतीमा गोरे हात मैचाङको काँधमा बस्यो। मैचाङ टाउको गोरे छातीमा अडेसियो। देवीथानको प्रसाद लगाइदिई मैचाङले गोरे निधारमा ऊ पनि के कम उसकै लागि किनेर ल्याएको किलिप काँटा र रिबनको पोको इस्टकोटको खल्तीबाट झिकेर थपक्क मैचाङको हातमा राखिदियो। बाबुले केटो खोज्दैछन्। मैचाङको पिर पोखियो। माघमा भगाएर लैजाउँला, गोरेले उसको मनमा आँट भरिदियो। आकाशमा टाँगिएर एकछिन अघिसम्म लोभी आँखाले एकटक उनीहरूलाई नै हेरिरहेको जुन देख्लान् झैँ गरी चोर जस्तो लुसुक्क बादलभित्र छिर्यो। रातभरि हराएपछि भर्खरै आएर सुतेको छ गोरे। भालेको पहिलो डाँकसँगै हिरेले बिर्खेको कानमा सुटुक्क खबर गर्यो। यसबीचमा ककसले के के गरे थाहा छैन। धेरैचोटि चुडिएको बरियो जोड्दै भारी बोकेको गोरेले यसचोटि मैचाङसँग आफ्नो जिन्दगी भाक्यो। बाटो नै त हो भरियाको जीवन। बाटैमा उसले आफ्नो एउटा अर्को जिन्दगी भेट्यो। गाउँ खाने कथा र देश। कोल्टे पारेर सगरमाथामा प्युठ्यु अड्याउँदै लिखुमा खुट्टा चोबलिरहेको र फुर्सद हुँदा खुड्किलो खबर खेपेर पोकलीको छाँगो हेर्दै रमाइरहेको एउटा गाउँ छ डाँडाखर्क। डाँडाखर्कमा बिर्खेको घर छ र घर सकि नसकी मचक्क भारी बोक्ताको भरियाको ढाड जस्तै बाहिर निस्किएको पिँढी र फुसको टोपी लगाएर गाउँबाट अलि पर एकान्तमा थचक्क बसेको छ। बीबीचमा बाछिटा जस्तै हुर्रिएर आउँछ रामे र एक्लै गट्टा खेलिरहेकी ठुली नामकी दिदीलाई फकाउँदै सताउन थाल्छ। नाबालक छ र पनि उसलाई खुसी पार्न एउटा छुट्टै धुलो माटोको घर बनाइदिनुपर्छ दिदीले उसका लागि र घिरौलालाई चारवटा खुट्टा टेकाएर सिन्काको खसीको नाम दिँदै उसले त्यसलाई मार हान्न पाउनुपर्छ। बालुवाको भतेर पस्किदिनुपर्छ। जन त जान काले, भुतुरे र भुन्टेलाई पनि निम्त्याउनुपर्छ। धनेलाई भतखौरे पठाउनुपर्छ। सिलोक हाल्न अन्तरे र जन्तरेलाई जिम्मा दिनुपर्छ। ठुली दिदी हो त्यसैले सायदको टिको उसैले लगाइदिनुपर्छ। घिरौलाकै लहरा चुडेर भए पनि माला पहिराइदिनै पर्छ। उसलाई आज लुरीसँग बेहुला बेहुली खेल्ने मन छ। जुठो खुवाउन उसले अघि नै माटो मुछिसकेको छ। दलेकी आधा संसार हो जन्तरी। उसको दोजिया शरीरलाई अहिले पनि फुर्सद छैन। घरिघरि ऊ कहिले पोतारोमा चोबलिन्छे, कहिले जाँतोमा घुस्छे, कहिले ढिकीमा खुट्टा भएर तलमाथि गर्छे। भात भान्सा त हातखुट्टा लागेसम्म लाग्छ उसको एकलौटी अंश भाग हो र यसका निम्ति सधैँ आफूलाई तमतयार राख्छे। छिन छिनमा रुँदै दिदीको सिकायत गर्न आउँछे रामेलाई।
काखको सिरानी दिएर फकाउँछे र उसलाई काखमा राख्दा आफूलाई कृष्णकी यशोदा भन्ठान्छे। अँध्यारिएर छेउमै उभिएकी छोरीलाई आफ्नो नजिकै तानेर राख्छे र आफूलाई लक्ष्मी भन्दा पनि सम्पन्न सम्झन्छे। कति सहज छ उसको सुखी, कति सहज छ उसको खुसी। ऊ एक बिहान छोरालाई फकाएर पाए रमाउँछे। ऊ एक बिहान छोरोलाई फकाउन पाए रमाउँछे। ऊ एक साँझ छोरीलाई हँसाउन पाए अघाउँछे। सम्पन्नताको नाममा दुईटा छोराछोरी छन् उसका। तिनीहरूको निर्दोष अनुहार हेरेर मनमा नै ऊ आफैले आफूलाई धाप मार्छ। मकैका ठेट्ना चपाउँदै अथवा कोदो वा मकैको रोटी पोल्दै हरेक साँझ अगेनाको डिलमा कहिले राजकुमार दिक्पालको कथा सुरु हुन्छ, कहिले शिशिर वसन्तको सुख दुःख कथिन्छ। फेरि गाउँखाने कथाको सिलसिला सुरु हुन्छ। ल गामनाङ दिन्छु भइगयो, सुमनाम पनि दिन्छु, लौ लेती पनि लैजाऊ। ऋण काटे नकाटेको थाहा नपाए पनि चाडबाडमा मात्र चामलको भात खाने अनुभव सँगालेका केटाकेटीले कथामा 84 व्यञ्जन पस्कँदा पस्कँदै डलेको घर अघाउने गर्छ। नफाटेका लुगा दशैंमा मात्र लाउन पाउने केटाकेटीले गाउँ माग्दा माग्दै गाउँ दिँदा दिँदै डलेको घर पनि निदाउने गर्छ। यथार्थमा बाटै त हो भरियाको आधा घर, डले अहिले पनि बाटैमा छ। आफ्नै पेटमा कोही खेलिरहेछ, उसँग खेल्न जन्तरी मन पनि लालायित छ र फुर्सदले खेल्न पाउँदिन ऊ। थकाइ नै नलाग्ने त कहाँ हो र उसलाई पनि। फेरि पनि थकाइलाई फकाएर उसले यो संसार चलाउनु परेको छ। बा बाछो कराउँछ, म्या पाठो बोलाउँछ, जन्तरी ती सबैका भाका बुझ्छे। ऊ आँगन छेउको तुलसीको मठ मात्रै पोत्दिन। पँधेरामा पानी भर्न पनि पुग्छे, भिरको खर काट्न पनि भ्याउँछे। आँगन त आँखा झिम्क्याए सरह बढारिसक्छे ऊ। ऊ घाँसपात गर्न पनि भ्याउँछे। साँझ बिहान खानु पनि एउटा चतारो नै हो। ऊ जुठा भाँडाहरू माझ्छे। लाग्छ सिपका थुप्रै हिमालहरू ऊ हत्केलामा उठाउँछे। लाग्छ कर्तव्यका थुप्रै क्षितिजहरू ऊ एकैसाथ उघार्छे। फोहोरका कुखुरा र गुँडका परेवा पनि उसकै हातको चारो खोज्छन्। आमा हो ऊ, सन्तानको घाँटीमा सास फेर्दै सन्तानकै आँखामा सपना देख्छे। आफू अँध्यारिएर के भयो, ऊ आफ्ना सन्तानहरूलाई मनको बिहानी दिन उद्यत छे। दशैं आउँदैछ, त्यसैले पनि चतारो र पिर थपिएको छ। आमा, यहाँनेर हातको छाप लगाउँछु ल। रामे रातो माटोको भाँडामा हात चोबलेर घरको कमेरो भित्तामा हातको पन्जाछाप लगाउँछ। यी यहाँनेर फुलबुट्टा बनाउनुपर्छ। ठुली रहरले अभिव्यक्ति पाउँदा नपाउँदै रामे दिदीको समर्थनमा आफूलाई उभ्याउँछ। कतिखेर फत्रक्क गली ऊ कसैलाई थाहा भएन। थाहा हुँदा सकि नसकी बेरेको गुन्द्री फिजाएर ऊ पिँढीमा पल्टिसकेकी छ। आमा, के भो? रामे आतङ्कित हुन्छ। पर्ख, म पिर्का ल्याउँछु। ठुलीलाई आमा टाउकोमा सिरानीको अभाव खड्कन्छ। धर्मले जेसुकै भनोस्, विधानमा जेसुकै लेखियोस्, जन्तरीका लागि फलामको नाममा कोदलो हो जिन्दगी। ऊ निरन्तर चलाएर यसलाई खियाहीन बनाउन उद्यत छे। केही भएकै थिएन जस्तो छिनभरमै फेरि उठेर पोतेरो समाउन थालिसकेकी छ। छोराछोरी दशैंका रहरहरू बुन्दैछन्। ऊ सुन्छे मात्रै, केही बोल्दिन। लाग्छ गाँठो परेको छ अहिले उसको बोली र प्रश्नहरूको आँधी भएर ऊ आफैभित्र सुसाइरहेकी छ। किन आउँछ यो चाडबाड पनि गरिबको आँगनमा? हरेक दशैंमा उसले ऋणको थालमा आफ्नो अनुहार हेर्ने गरेकी छ। हरेक दशैंमा उसले अधमरो जीवनमा आफूलाई भोग्ने गरेकी छ। ढुङ्गामा परिणत भएको छ देउता, देउता त्यसैले बोल्दैन। सयलमा सवार हुने गरेको छ सत्ता, सत्ता त्यसैले देख्दैन। फेरि पनि रोकिँदैन उसको समय कोही नबोल्दैमा। हरेक साँझ छोराछोरीसँगै अगेनीको डिलमा बस्छे ऊ र देश खानेहरूलाई बिर्सेर गाउँखाने कथा भन्न थाल्छे। कोही नबोले पनि केही फरक पर्दैन उसलाई। जन्तरीका लागि पराईले खाने भोजभतेर त हो देश। उसका लागि यसको अर्थ कुहिरोको खास्टोभन्दा रत्तीभर पनि फरक छैन। चुपचाप समय र लुटेरा आँखाहरू। हिजो थाङ्ग्रोबाट फर्सीको गट्टो टिप्दा टिप्दै आफूले टेकेको मुढाबाट अचानक चिप्लेर लडी र आज मृत शिशुलाई जन्म दिएको केही बेरपछि जन्तरी आफै पनि मरी। मोहर पखालेको पानी पियाए पनि, कम्मरमा ठिगुरा बाँधे पनि, कछुवाको हाड घोटेर चटाए पनि कसैको केही लागेन। बच्चा त जिउँदो जन्मेन जन्मेन, रामे र ठुलीलाई पनि राम्ररी हुर्काउन नपाउँदै जन्तरी मरी। बिहान बेलुकी फूल चढाउँदै आफ्नो सिरानमाथि झुन्ड्याएको फोटोको कृष्ण पनि जीवन रक्षाका लागि उसको सहयोगी हुन सकेन। नित्य अन्जुलीबाट पानी चढाउँदै हुर्काएको तुलसीको बोटले पनि उसको मरण रोक्न सकेन। आफ्नो नागरिकको मृत्युमा देश त मूकदर्शक भएर बस्यो नै, छटपटिएको जन्तरी शरीर छटपटिँदै रह्यो। माथि छ भनेको देउता हेर्नसम्म पनि तल आएन। एकाएक उसै लाटा भए रामे र ठुली ओठहरू भक्कानिएर रुन पनि तिनीहरूको आवाज आएन। दलेका लागि त जन्तरी आफैमा एउटा संसार थिई। आफ्नै शरीरको श्वास प्रश्वास जस्तो दशैंमा दरिलो आधार र पटक्कै नडग्ने विश्वास थिई। खै कुन्नी कसरी सहने हो उसले जन्तरी नहुनुको यो खबर। उसका लागि जन्तरी आफू भोकै बसेर उसलाई अघाउने गाँस थिई। अरिङ्गालले चिलेजस्तो चिच्याहाट लागेको बेला धित मारेर रुन पाउने एउटै मात्र काख थिई। ऐँचो पैँचोका कुरा थिए होलान्, राखन धरनका कुरा थिए होलान्। राइटर बाजेको पाठो पालेकी थिई। अधियामा हुर्केपछि के गर्ने सोच बनाएकी थिई। बेलीबिस्तार त परै जाओस्, कुनै संकेतसम्म पनि दिन भ्याइन। जन्मने नानीको सुस्वास्थ्यको कामना गरेर कुन्नी कति ठाउँमा भाकल उठाएकी थिई। जन्मने सन्तानको नाममा कुन्नी कस्ता कस्ता सपनाहरू सजाएकी थिई। न उसले ती सपना कसैलाई भन्न भ्याई, न उसले ती कल्पनाहरू कसैसँग साट्न पाई। म मरेपछि यी लालाबालाको बिल्लीबाठ नहोस् भनेर अनुरोध गर्न त पाइन पाइन, जसको नामको सिन्दुर लगाएर यत्रो उमेर बिताई उसले संसार छाड्ने बेला उसको हातको तातो छाम्न पनि पाइन, उसका आँखामा आफूलाई टाँस्न पनि पाइन। जन्तरी नमर्नुपर्ने उमेरमै मरी। भरिया नै थिई ऊ पनि उमेरमा र भारी खेप्दा खेप्दै दलेलाई उसले आफ्नो बनाएकी थिई। लुटिने क्रम उता पनि थियो र यता पनि छ। लुटपाटमा यो पटक भरिया समूह परेको छ। साहुको सामान त लगे लगे लुटेराहरूले, सँगसँगै भरियाको खाने सामल, पकाउने भाँडो र रातको ओढ्ने पनि लुटिएको छ। लालाबालाका सपना त लुटिए नै, कसैको ओखती मुलो त कसैको चुलो लुटिएको छ। कसैको सराद्धे खर्च त कसैको टुकीको मट्टीतेल लुटिएको छ। लुटिए पनि कसैलाई दुविधा छैन, साहुले सामानको मूल्य असुल नगरी छाड्दैन। अब के तिर्नु, गरिबले तिर्ने भनेकै पसिना हो, त्यो पनि पहिलो किस्ताको रूपमा साहुलाई तिरेपछि। चाडबाड त परै जाओस्, लालाबालाको मुखमा कसरी माड पुर्याउने भरिया मन यतिखेर आगो लागेको छ। चैतको खरबारीभन्दा बढी सङ्ग्रह लिएर आएको छ। कस्तो थियो यो देश, हेर्दा हेर्दै छि कस्तो भयो। न मान्छे मान्छे रह्यो, न पुच्छर उमारेर पशु भयो। लुटेराहरूकै मात्र सधैँ जित हुने। उफ, यो कस्तो संस्कार विकसित भयो। कानुनको शासनमा निर्दोषहरू लुटिएका छन्, सुशासनको घेराभित्र इमान्दारहरू लुटिएका छन्। संरक्षणको नाममा डाँकाबाट सुरक्षाकर्मीहरू लुटिएका छन्, पण्डित पुरोहितबाट जजमानहरू लुटिएका छन्, चिकित्सकबाट बिरामीहरू लुटिएका छन्, शिक्षकबाट विद्यार्थी लुटिएका छन्। लुटिने यो सिलसिला गर्मीमा हैजा जस्तो फैलिएको छ र लुटिनैका लागि उपयोगी भएका छन् कानुन र नीतिहरू, योजना र कार्यक्रमहरू। बिहानीले उज्यालो लुटेको छ, बाटोले गन्तव्य लुटेको छ। भरिया मस्तिष्कबाट तिनका विश्वास लुटिएका छन्। दूर दूरसम्म कतै देखिँदैन आफ्नै सुरक्षित भविष्य र जिन्दगी उनीहरूका लागि पानी सर्किए जस्तै भएको छ। लुट्नेकै चकचकी बढिरहेको यो परिवेशमा लाग्छ उनीहरूको आवाज सुन्न मौनता मात्र कान थापेर बसेको छ। आफूले बोकेको भारीमा नुन र चामल जस्तै, मिश्री र तेल जस्तै, कपडा र जुत्ता जस्तै दुःख पनि सँगसँगै भारमा खाप्न मिल्ने भए कति आनन्द हुन्थ्यो भरियालाई। यसबेला त्यो पनि लुटिएको हुन्थ्यो। तर अफसोस, दुःख भने अहिले पनि उनीहरूसँगै गुडुल्की मारेरै बसेको छ। फेरिने भाका र नफेरिने बह। भरियाको संसार जताततै छरिएको छरियै छ। भरियाको मन जताततै भरिएको भरियै छ। मोटर नपुग्दासम्म खमारे सङ्खुवासभातिरका तामाङहरू, हरेलो र निभारेतिरका शेर्पाहरू छोरालाई अंशमा ढाकर र तोक्मा दिन्थे। मोटर गुडेपछि अहिले उनीहरू काम नपाएर बिचल्लीमा परेका छन्। सोलुको कर्णाली कहलाएका बुङछेसका मतिरका केटाकेटीहरू सुरु सुरुमा स्कुल बिदाको मौका पारेर नुनतेलको खाँचो टार्न नेलेतिर भारी बोक्थे। अहिले बिस्तारै तिनीहरूले आफू स्कुल भर्ना भएको कुरासमेत बिर्सँदै गएका छन्। खुम्बुका कुलुङको अनुभव छ, ट्रेकिङ कम्पनीले दिने ज्याला आजकल भात र खाजामै सकिन्छ। पहिले पहिले त कुहिरेबाट राम्रै बक्सिस पाइन्थ्यो। अब त उनीहरू पनि पुराना लुगा दिएर पन्सने भएका छन्। जुरेमा पहिरो गएपछि नायक भएका नरे, हिरे र विष्णेहरू राति पनि भिरालो बाटो नापिरहेकै छन्। मौका आउँछ पर्खिँदैन। सुनकोसीमा बालुवा चाल्न छोडेर बिखुमाया, विमला र निर्मला पनि पहिरोले बाटो छेकेको यो बेला बाह्रबिसे र लामो साँघुसम्म भारी बोकेर ओहोरदोहोर गरिरहेकै छन्। कास्की घाचोकका रामप्रसाद सेतो छडी हल्लाउँदै सिम्पानेसम्म अन्डाको भारी बोक्छन् र 5 जनाको परिवार पाल्दै आएका छन्। जे भने पनि भातभन्दा त भोकै मिठो। सिस्नुको पात उमालेर मकैको आँटो निल्दै गरेका बाबुछोरा नखाएको बासमती चामलको उपेक्षा गर्दै अझै पनि मर्स्याङ्दीकै किनारमै किनार भारी खेपिरहेकै छन्। गोर्खा बजारबाट भारी बोकेर राङरुङ र बारपाक हुँदै लाप्राक पुगेपछि मात्रै थाकेको अनुभव गर्ने 12 वर्षे गङ्गामाया यही बाटो नाप्दा नाप्दै बजै हुन लागेकी छन्। बिरामी हुँदा डोको चढ्ने हैसियत भएका कालीकोटे रजौटाहरूको दुई खुट्टे घोडा भएका मदनहरू आफ्नो मनको व्यथा भने अझै डोकोमा अड्न नसकेको नियति भोगिरहेकै छन्। बेलैमा खबर पाएर पनि ठेक्काको काम नसकी हिँड्न नपाएको कारण काम सकेर घर आइपुग्दा 2 दिन अघि नै बाबु बितेको जानकारी पाएका अछामका कृष्णबहादुर थाप्लोमा नाम्लो राखेपिच्छे अझै पनि पछुताउने गरिरहेकै छन्। भारी बोक्न छाडेर को जाओस् नागरिकता लिई लिई भोट हाल्न धन कमाउने सपना देखेर बैतडीबाट कञ्चनपुर झरेका गोपी धामी भारी बोक्दा बोक्दै हजुरबा भइसकेका छन्। जति नै हात जोते पनि बारीको उब्जाले खान नपुगेपछि चाडबाड आउनु अघि नै कहालिएर हुलका हुल तन्नेरीहरू दिनहुँ महाकाली तैरिरहेकै छन्। पल्टनमा भर्ना हुनुजस्तो स्वास्थ्य जाँचको आवश्यकता पर्दैन भरिया हुन सक्छन् कि सक्दैनन् आफूभन्दा गह्रौँको भारी बोक्न, यसको पनि कसैले मतलब राख्दैन। छ्यापछ्याप्ती छन् सहरमा बाल भरिया राति लुटेराहरूबाट जोगाउन नसक्ने भएपछि आफ्नो कमाई अश्लील सिनेमा हेर्दै रक्सी ढोकेर सिध्याउने गर्छन्। आफूले के बोक्दैछु भन्ने थाहै नपाई राम्रो कमाई खाने आशामा तानिएका मनमाया र पार्वतीहरू कहीँ चरेस त कहीँ गाँजासहित समातिएर कोही बैंकक सिङ्गापुरतिर जेलमा सडेका छन्, कोही भैरहवा कृष्णनगरतिर पुलिसको फन्डामा परेका छन् र लोग्ने छोराहरू बेपत्ता भएको निवेदन बोकेर उनीहरूको खोजीमा प्रहरी चौकी धाइरहेका छन्। भूगोलले भाका फेर्छ, बह फेरिँदैन, दृश्य फेरिन्छ, गह फेरिँदैन। पूर्वको भरिया एक्लासमा अझै पनि आफूलाई पोखिरहेकै छ। जीवनको लक्ष्य मर्ने हो, मरेरै नरक तर्ने हो, बाँचेको भन्नु के छ र गहमा आँसु भर्ने हो। भाका फेरेर पश्चिमतिर कोही वनपाखालाई सुनाइरहेकै छ। कसैलाई उड्नु आकाश छानु, कसैलाई पालै नाइ, म दुखी मरिजाउँ सोच्दो लिइदिने कालै नाइ। भरियाको जुनी यस्तै छ। हिमाल टोपी फुकाल। दृष्टि हराएर आँखाबाट, शब्द गुमाएर ओठबाट एक्लै धुमधुम्ती पिँढीमा टोलाइरहेको ऊ एकोहोरो समयलाई धिक्कारिरहेछ। बिहान एक घण्टा अघि मात्रै आइपुगेको भए अन्तिममै भए पनि जन्तरीसँग उसको भेट हुने थियो। वाक्य नफुटे पनि उसको आँखाको अनुरोध पर्गेल्ने थियो। आफ्नै अगाडि जन्तरीलाई आगोले निल्दै गरेको कसरी हेर्ने? पटक पटक जन्तरीलाई कहिल्यै नछुटिने विश्वास दिलाएको थियो। किरिङ मिरिङ किरिङ मिरिङ एकोहोरो फन्का मारिरहेछन् दले आँखाभरि जन्तरी सम्झनाहरू। घरि ऊ साँगुटारको हाट र जुवारी सम्झन्छ, उसलाई आफूले भगाएको रात सम्झन्छ। घरि ऊ उसको गालाको कोठी र मायालु बोली सम्झन्छ, उसँगको ठट्टा र छेडखान पनि सम्झन्छ, उसँगको सुरु सुरुको भेटघाट पनि सम्झन्छ। सम्झन बाहेक छ नै के छ र अब उसँग जन्तरीको नाममा? कसैको खेताला जाँदा खाजाको नाममा साहुले दिएको आफ्नो भागको रोटी पनि आधी बचाएर ल्याउँथी र एउटा नयाँ बुलाकीसम्म दिन नसक्ने दले नामको लोग्नेलाई खान दिन्थी। भारी बोकेर ऊ घर फर्केको दिन आफ्नो शरीरमा अनुभव गर्थी लोग्नेको थकान र नबिर्सेर उसको जिउ मिचिदिन्थी। दले मन जन्तरी मायामा फेरि एकपटक कल्पियो। दले छाती जन्तरी मृत्युले फेरि एकपटक हल्लियो र बारम्बार उसलाई लागिरह्यो। बिचरी पहाड जस्तो दुःखको भारी बोकेर ऊ सधैँ हाम्रै लागि बाँचेकी थिई। अब कसले सुन्छन् मेरा गन्थनहरू, अब कसले बुझ्छन् मेरा सुस्केराहरू, अब कसले बाँड्छन् मेरा छटपटी र जिम्मेवारीहरू। दले जन्तरी बिनाको भोलि सम्झेर एकपटक आफैभित्र थर्र काप्यो, अर्को पटक आफैभित्र धर्र च्यातियो र निष्कर्ष निकाल्यो, अब उसको पुग्ने ठाउँ हराएको छ, हराएको छ सपना देख्ने मनसँगै उसको नाच्ने आँगन र गीतको भाका पनि हराएको छ। भन्नेहरू त भन्थे स्वास्नी भनेको मासुको ओछ्यान मात्रै हो। अहिले कसैले त्यसो भन्यो भने निश्चित छ राक्षस भएर उसले त्यसलाई कोपर्नेछ, घाँटी थिचेर उसको अनुहारभरि खकार्नेछ। जन्तरी बिनाको आफ्नो जीवन अहिले उसलाई श्राद्धमा पल्टाएको पिण्ड जस्तै भएको छ। तिमी आज जन्त जाने होइन? अब उसको दिनचर्या कसले सम्झाउला? खोकी लागेको छ, बेसारपानी खाएर सुत। अब उसका लागि कसले चित्त दुखाउला? जन्तरी बिनाको दलेमन बेलगाम बाउडिएको बाउडियै छ। भत्काऊ रोटेपिङका खापाहरू भत्काऊ। जन्तरी अब कुनै दशैं मान्न आउँदिन। चुडाऊ लिङ्गेपिङका लट्ठाहरू चुडाऊ। जन्तरीलाई अब यसको केही काम छैन। माया त परै जाओस्, छातीमा दयाको लेससम्म नभएको ए जन्तरीको देउता, ढिलो नगरेर अब तिमी जङ्गल पस, तिमी मसानघाटमा आँगन कस, तिमी मुगलान पस। जन्तरी अब फेरि कुनै साँझ तिम्रो आरती गाउन आउँदिन। दले आफू वरिपरिका पहाडहरू अहिले गर्ल्यामगुर्लुम ढल्दै गरेको देख्न थालेको छ। लिखु र साकले खोलो अहिले हुरहुर्ती बल्दै गरेको देख्न थालेको छ। भिर मात्रै देख्न थालेको छ आफ्नो बाँकी जिन्दगी। जन्तरीको नाममा अहिले उसलाई भुतुक्क आफै मर्न पाए हुन्थ्यो भन्ने लागेको छ। बाँ बाछो कराउँछ। दले कान कसैलाई नसुन्ने भएको छ। म्याँ पाठो कराउँछ। दले मन दुनियाँसँग बेखबर बसेको छ। आँखै अगाडि कुकुरले कसौडीमा पिसाब फेरिरहेछ। प्रतिकारमा नउत्रेर केही नभए जस्तो दले निर्निमेष त्यसलाई हेरिरहेछ। लाग्छ यतिखेर मन लगाएर त ऊ आफै सास पनि फेरिरहेको छैन। बाँकी संसार उसको आँखाभरि पाछिरहेछ। धने आएर जन्तरी मृत्युमा चित्त दुखाएर गइसकेको छ। हरि आएर जिन्दगी यस्तै हो भनेर सम्झाएर गइसकेको छ। गोरे आयो मात्रै, केही बोल्नै सकेन। ऊ फर्केर गएको पनि धेरै बेर भइसकेको छ। फेरि पनि दले धुमधुम्तीमा अनुवाद भएको भएछ। हेरोस् पनि के मात्रै हेरोस्, नहेरोस् पनि के मात्रै नहेरोस्। आँगन अघिल्तिरको पारिजातको बोट हेर्छ। नाडीका चुरा बजाउँदै फूल बटुलिरहेकी जन्तरीलाई देख्छ। फर्सी र घिरौँलाका झाङहरूमा माटोमा जीवन गाडिरहेकी जन्तरीका जाँगरिला हात त देख्छ देख्छ, सँगसँगै दश दिशा फिजिएर लहराहरूले अहिले उसलाई नै खोजिरहेको पनि देख्छ। ठुली झोक्राएर बसेकी छ पिँढीको एका छेउमा अपराधी जस्तो। घरिघरि ऊ आफूलाई उसका आँखाबाट छल्न खोज्छ। रामेलाई फकाउँदै लगेकी छन् तल्लाघरे भाउजूले। दले बिबिचमा उसको निर्दोष अनुहार सम्झेर पखाला लागेको पेटझैँ आफैभित्र छटपटिन थाल्छ। बोलेको सुनिँदैन फेरि पनि। आँखामा उर्लिरहेकै छ उसको अन्तस्करण। मान्छेको मेहनत न हो तिम्रो उर्वरता ए धरती। मान्छे मरेको दिन हो यो। आज तिमी पनि मसँगै जुठो बार। अर्काको खुसीमा रमाउने जन्तरीको नाममा जुठो बार्न पाउनु तिम्रो लागि पनि ठूलो अवसर हो। ए आकाश, तिमी पनि टाउको खौर। ए हिमाल, तिमी टोपी फुकाल। श्रद्धाले तिमीलाई नित्य नमस्कार गर्ने जन्तरी अकालमै मरी। ए सूर्य, आज तिमी आफ्नो अनुहारमा कालो पोत। जिन्दगीको नाममा काउसो ओछ्याएर बसेको छ ऊ अहिले। आँखा खोलेपिच्छे घरि उसलाई आफ्नै घरका झ्याल ढोकाले टोक्छन्, घरि उसलाई घरकै पिँढी र भित्ताले भुक्छन्, जो कसैले स्पष्ट अनुभव गर्न सक्छ। यतिखेर दले आधी बाँचेको र आधी मरेको छ। जताबाट पल्टाए पनि सत्य सत्य नै हो। यतिखेर दले ठुली र रामे भएर फत्रक्क गलेको छ। देश खोज्दै। अभावै अभावमा बाँचे पनि हारेको त हुँदै होइन। धेरैका लागि अनकन्टारको बाटो भइदिएर, हुने खानेका लागि घाम सुकाउने पाटो भइदिएर एउटा जिन्दगी जतिसम्म जित्न सकिन्छ भरियाले भरपुर जितेको छ। हो, ऊ ठगिएको भने पक्कै हो र ठग भएर हरेकपल्ट उसको अगाडि देश उभिएको छ, सरकार उभिएको छ, योजना परियोजना उभिएका छन्। अपराधीको अभिलेख राख्ने र जेलभित्र मानव अधिकारको संरक्षण खोज्ने। ए देश, के भरिया तिम्रो नागरिक होइन? हो भने भन, कहिलेसम्म उसले आफूलाई अक्करमा टाँग्नुपर्छ? कहिलेसम्म उसले आफूलाई अँध्यारोमा गाड्नुपर्छ? के भरियाका लागि देश भनेको केटाकेटीले खेल्ने गाउँखाने कथा मात्रै हो, सधैँ जितेर पनि कहिल्यै भोग्न नपाउने? कि देश पनि त्यस्तै गाउँको परायमा पर्छ? कि नाकबाट बग्ने सिगान मात्रै हो भरियाका लागि देश? काम त लाग्दैन लाग्दैन, फेरि पनि बेला कुबेला त्यसको झन्झट बेहोर्नुपर्छ। योजना भएर तिमी धेरै पटक हिँड्यौ र अझै हिँड्दैछौ भन, नाम्लो र बरियोसम्म कहिल्यै पुगेका छौ? भन, डोको र छिटीका बारेमा कहिल्यै सोचेका छौ? के तिमीसँग नाम्चे र खोड्पे देख्ने आँखा छैनन्? के तिमीसँग अछाम र बर्दिया सुन्ने कान छैनन्? कि तिमीलाई भरिया पनि यो देशको नागरिक हो भन्ने ज्ञान छैन? मोटर चढ्ने पदमा नियुक्ति लिनु पनि छैन, अविराम चलिरहने सत्ताको षड्यन्त्रमा सामेल हुनु पनि छैन, फेरि किन आउँछ भरिया तिमीसँग याचना गर्न? आउँदैन। खै कसरी बुझेका छौ तिमीले उसलाई? मलाई सोध्छौ भने तिम्रा प्रति अविश्वासको पराकाष्ठा हो यो। जाऊ, नाम्लोले खाएको उसको थाप्लो पढ, खकन र बरियोले डामेको उसको हातपाखुरा पढ, डोकोले थिचेको उसको पिठ्यु पढ र आफूलाई यहीँबाट सुधार्न सुरु गर। होइन भने देश, तिमी हुनु र नहुनुको अर्थ महिनावारी हुँदा जन्तरीको शरीरबाट बग्ने रगतभन्दा बढी भरियाका लागि छैन। यो अकाट्य सत्य हो, तिमी यसलाई स्वीकार गर। अरूले देखेनन् त देखेनन्, तिमीले त देखेका छौ नि भरियाका छिया छिया पैताला। बोल, गोरेटा र गेग्र्यान बोल, आकाश र बतास बोल, बोल उज्यालो बाँड्ने बिहानहरू बोल, शिरदेखि पाउसम्म पग्लने भरिया स्वभावका हिमालहरू बोल, लहरा र पहरा बोल, खोँच र कन्दरा बोल, भिर र भङ्ज्याङ बोल। बोल्नेले जितेको छ संसार, बोल, यो देश भरियाको पनि हो, सत्तामा बस्नेहरूको कानको जाली थर्किने गरी बोल। जिन्दगी कुराको दुना टपरी। भरियाको एउटा हुल भर्खरै घर अघिल्तिरबाट गएको छ। जानेहरूमा मगर कान्छो पनि छ, हरिबहादुर पनि छ। बेसै भयो देखेनन्, दले मन एक किसिमले सन्तोषमा सुस्ताएको छ। देखेको भए केही बेर जन्तरीको कुरा हुन्थ्यो, ठुली र रामेको नियतिको कुरा हुन्थ्यो। हुनसक्छ कोही तरक्क रुन पनि सक्थ्यो र रुनेको त्यो आत्मीय आँसु उसका लागि फेरि कलेजी काट्ने हतियार हुन्थ्यो। जन्तरीलाई आँखाको फ्रेममा सजाउँदै पिँढीमा बसेर बिँडी फुकिरहेको ऊ लस्कर भएर हिँडेको भरियाको हुल हेर्दै आफ्नै विगत हुललाई बाटोभरि टिपिरहेछ। गाउँमा कसैको बिहे हुनु के थियो, भरिया जाँदा थकाइ बिर्साउन अरूसँग मिसिँदै ऊ पनि त्यसमै तानाबाना बुनिरहन्थ्यो। जात्रामा कसले कसलाई चिट्यायो बाटो काट्न ऊ पनि त्यसैमा फूलबुट्टा भरिरहन्थ्यो। कसले कोसँग ऋण लियो, कसले कसलाई धोका दियो अथवा हैजाले गाउँमा को मर्यो, कसलाई कसको जुठो पर्यो, कसले कति जारी तिर्यो, को आयो को विदेशियो, नसुक्ने मूलको पानी भएर निरन्तर ऊ पनि त्यसैमा निमग्न बगिरहन्थ्यो। तिर्खा लाग्दा भनेको ठाउँमा पानी कहाँ पाइन्छ र थकाइ मार्न खोजेको ठाउँमा चौतारो कहाँ भेटिन्छ र? आफ्ना थकाइ र दुखाइहरू भरियाले कुरै कुरामा भुल्नुपर्छ। अरू जे सकिए पनि कुरा सकिनु हुँदैन। गाँस्दै गाँस्दै कुरालाई उसले त्यसैको दुना, बोहता र टपरी बनाउनुपर्छ। तन्काउन छाड्नु हुँदैन कुराका छेउ कुनाहरू। उसले त्यही आँगनमा जिन्दगी नाच्नुपर्छ।
निश्चित छ, जन्तरीको मृत्यु आज भरियालाई बाटोभरि टेक्ने लौरो हुनेछ। ठुली र रामेमाथिको यो वज्रपात आज उनीहरूलाई ढिँडो ओडाल्ने बेलाको दाउरो हुनेछ। पर पल्लो पाखातिर एक हुल भरिया ओह्रालो ओर्लँदैछ, अर्को हुल भरिया उकालो उक्लँदैछ। देख्दा त्यतैतिर आँखा ओछ्याइरहेको दले मनमनै आफैसँग भनिरहेछ, सहर हिँडेका भरियाले बाटो काट्न आज दिनभरि उसकै कुरा रुखपात र डगरलाई सुनाउनेछन्। आजको हरेक बिसौनीमा भरियाले उसकै विपत्तिलाई सुर्तीमा माडेर बुङबुङ्ती धुवामा उडाउनेछन्। भरिया आखिर कुरैका भान्से त हुन्। सहेका छन् विपत्तिका सयौं झरीहरू, फेरि पनि भरियाले हार्न जानेका छैनन्। अपराजित योद्धाहरू हुन् यी, निश्चित छ। आज पनि उनीहरूले बाटोमा पसिनाको चम्को उठाउनेछन्, पकाउनेछन् त्यसमाथि पसिनाको सामल र बाटोलाई जहाँको तहीँ बस्न दिएर आफूलाई निरन्तर अघि बढाउनेछन्, आफूलाई निरन्तर अघि बढाउनेछन्। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ दिनेश अधिकारीको काव्य भरियाको भूगोल। पब्लिकेसन नेपालले प्रकाशन गरेको यो पुस्तकलाई मैले यतिन्जेल वाचन गरेँ। तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यस च्यानलमा गएर अन्य भिडियो सामग्रीहरू हेर्न र सुन्न पनि नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।